नमस्कार दर्शकहरू, हाम्रो आवाज हाम्रो रोजाई कार्यक्रम हाम्रो सरोकारको एक अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म निर्मल अधिकारी। दर्शकहरू, लोकतन्त्रको सबलीकरणका लागि राज्यका हरेक अङ्ग र निकायमा राज्यद्वारा पछाडि पारिएका तह र वर्गका नागरिक वा नागरिक समाजको सहभागिता अपरिहार्य हुन्छ। नेपालको संविधानले पनि नागरिक वा नागरिक समाजको यस्तो भूमिकाको सुनिश्चित व्यवस्था गरेको छ। तर कार्यान्वयन पक्ष कमजोर हुँदा नागरिक वा नागरिक समाजको त्यो वातावरण वा त्यो स्पेस सङ्कुचित भइरहेको छ। कार्यक्रमको आजको श्रृङ्खलामा पनि हामी यसै विषयमा केन्द्रित रहेर तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। दर्शकहरू, पछिल्लो समय बहस र चर्चामा रहेको विषय सिभिक स्पेस र डेमोक्रेटिक स्पेस भनेको के हो? हाम्रो सन्दर्भमा अथवा नेपालको सन्दर्भमा नागरिक वा नागरिक समाजको त्यस्तो स्पेस किन र कसरी खुम्चिरहेको छ? शासन सञ्चालन गर्दा वा नीति निर्माण गर्दा आम नागरिकको, त्यसमा पनि युवा, महिला, दलित लगायत समाजमा पछाडि पारिएको वर्ग र समुदायको सहभागिताको अवस्था कस्तो छ? केन्द्रदेखि स्थानीय तहसम्म सरकारले नीति निर्माण गर्दा वा योजना तर्जुमा गर्दा नागरिक वा नागरिक समाजलाई कति सहज रूपमा स्थान दिएका छन्? हो, यी र यस्तै प्रश्नहरूको जवाफ खोज्न आज हामी कालीकोटको सदरमुकाम मानमा बजार पुगेका छौँ। मानमा बजारमा छायाङ्कन गरिएका स्थलगत सामग्रीहरू आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। दर्शकहरू, केन्द्रदेखि स्थानीय तहसम्मका सरकार सञ्चालनमा आम नागरिकको सहभागिता, भूमिका र पहुँचको अवस्थाले लोकतन्त्रमा नागरिकको स्थानलाई प्रतिबिम्बित गर्छ। लोकतान्त्रिक शासन प्रणालीमा नागरिकको यस्तो स्थान अझ बढ्नुपर्छ, अझ फैलिनुपर्छ भन्ने मान्यता नागरिक वा नागरिक समाजले राखेका हुन्छन्। संविधानको मर्म पनि यही हो। तर राज्यको एकात्मक सोच, व्यवहार र चरित्रका कारण नागरिक वा नागरिक समाजका यस्ता मौलिक हक अधिकारहरू फल्न, फुल्न वा फक्रिन पाएका छैनन्। सरकार सञ्चालन, योजना निर्माण वा कार्यान्वयनमा युवा, महिला, दलित तथा दलित महिलाहरूको सहभागिताको अवस्थाले यस्तै देखाउँछ। कालीकोटको सदरमुकाम खाँडाचक्र नगरपालिकामा छायाङ्कन गरिएको यो स्थलगत रिपोर्ट आजको पहिलो प्रस्तुतिमा।
दशकौं लामो मेहनत, सङ्घर्ष र बलिदानीपछि कालीकोटकी बिना विक गत स्थानीय तहको निर्वाचनमा जिल्ला समन्वय समितिको उपप्रमुख पदमा निर्वाचित भइन्। चेतना र शिक्षाको दृष्टिकोणमा पछाडि पारिएको कालीकोट जस्तो दुर्गम भूगोल, अझ त्यसमाथि दलित महिला भएर राजनीतिमा उच्च पद हासिल गर्नु बिनाका लागि चान्चुने सफलता पक्कै थिएन। तर पितृसत्तात्मक सोचका कारण जिल्ला समन्वय समितिको उपप्रमुख भएर पनि आफूले गर्ने निर्णय, नीति निर्माण वा योजनालाई अन्य सहकर्मीहरूले सहज रूपमा स्वीकार गर्न नसकेको तितो अनुभव छ बिनासँग।
दलित महिला भएर यो तहमा पुग्नु, जस्तै अब यहाँको क्षेत्रबाट चुनौतीपूर्ण छ। जस्तै अब महिलाहरूले हर क्षेत्रमा सङ्घर्ष गर्नुपर्छ। हामीले अब जनयुद्धदेखि अहिलेसम्म भनौँ न एउटा चुनौतीपूर्ण एकदम आफ्नो सङ्घर्षका बावजुद हामी यहाँ पुगेका छौँ। यो अवस्थामा पुग्न महिलाहरूलाई अझै पनि समाजले हेर्ने दृष्टिकोण अलि भनौँ न अलि महिलाहरू केही गर्न सक्दैनन् कि भन्ने हिसाबले उहाँहरूले अब यहाँको अहिले पुरुष प्रधान समाज भएको कारणले महिलाहरूलाई अझै पनि यो स्थानमा गर्न सक्दैनन् भन्ने नजरले हेरिराख्नु भएको छ। काम गर्न त पक्कै पनि अब सहज त छैन होइन। मलाई आफूलाई अनुभूति भएको कुरा कस्तो लाग्छ भने महिला पुरुष भएको उसमा अलि पुरुषले हेर्ने दृष्टिकोण पुरुषलाई रेस्पेक्ट हुन्छ भने महिलालाई अझै पनि अलिकति त्यो आधारमा हेरिँदैन के। महिला अब महिला हुन् भन्ने हिसाबले पनि अब भनौँ न अलिकति त्यसमा पनि अलि विभेद रहन्छ जस्तो लाग्छ मलाई।
बिना विगत प्रतिनिधि उदाहरण मात्रै हुन्। प्राय अधिकांश स्थानमा दलित महिलाहरूको राजनीतिमा अर्थपूर्ण सहभागिता छैन। सहभागिता भएका स्थानमा पनि बिनाकै जस्तो नियति भोग्नु परेको छ।
नेपालको संविधानले युवा, दलित, महिला, बालबालिका तथा सीमान्तकृत समुदायलाई राज्यका हरेक अङ्ग र निकायमा सहभागिताका लागि विशेष व्यवस्था गरेको छ। राज्यका हरेक निकायमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा अर्थपूर्ण सहभागिता गर्नु गराउनु संविधानको मुख्य मर्म र भावना हो। तर कार्यान्वयन पक्ष अत्यन्तै फितलो छ। स्थानीय तहमा युवा, महिला र दलित महिलाहरूको अर्थपूर्ण सहभागिता नै नहुने वा सहभागिता भइहाले पनि निर्णायक भूमिका अस्वीकार गर्ने गरेको तितो यथार्थले युवा, महिला तथा दलित महिलाहरूका लोकतान्त्रिक अधिकारहरू अघोषित रूपमा खुम्चिरहेका छन्। महिला तथा दलित महिलाहरूको मानवाधिकार र मौलिक अधिकारहरू साँगुरिएका छन्। नागरिक कार्य समूह कालीकोटका संयोजक कालीबहादुर मल्लको भनाइले यसलाई थप पुष्टि गर्छ।
समग्रमा हेर्नुपर्दा दलितका अधिकारहरू, महिला को अवस्था हेर्दाखेरि महिला अधिकार अत्यन्तै रूपमा एकदमै चाहिँ खस्केको अवस्था छ। विशेष गरी महिलाहरू अहिले पनि घरेलु हिंसाबाट पीडित हुनु परिरहेको अवस्था छ, यौन दुर्व्यवहारबाट को शिकार हुनुपर्ने अवस्था छ। त्यसै गरी दलितहरू पनि अहिले चाहिँ बाहिर देखाउँदाखेरि हेर्दाखेरि त्यस्तो खालको छुवाछुत त्यस्तो नदेखिए पनि भित्रभित्र पुरै चाहिँ छुवाछुत अहिले पनि यथावत रहेको छ र कार्यस्थलमै छुवाछुतका घटनाहरू घटेको हामीले देखिरहेछौँ। जनप्रतिनिधिबाटै छुवाछुत भइरहेको अवस्था छ। कार्यक्रममै प्रोग्राम गर्दाखेरि त्यहाँ चाहिँ दलित जनप्रतिनिधिले छोएको नखाने त्यस्तो खालको चाहिँ प्रवृत्ति यो अवस्था छ। र सहभागिताको हिसाबमा हेर्दाखेरि अब सहभागिताको नाममा मात्रै सहभागी गराउने गरिएको छ, तर चाहिँ उनीहरूलाई चाहिँ खास नीति निर्माणमा चाहिँ सहभागी हुने गरिरहेको अवस्था छैन।
स्थानीय तहमा दलित महिलाहरूको सहभागिता नाम मात्रैको छ। शासन सञ्चालन तथा नीति निर्माण गर्दा युवा, दलित तथा दलित महिलाको भूमिका तथा सहभागितालाई पटक्कै प्राथमिकता नदिएको गुनासो छ मल्लको।
जस्तो वडामा एउटा वडा सदस्य दलित महिला हुनुपर्छ भनेर चाहिँ जुन कानुनमै उल्लेख भएको हुनाले त्यो चाहिँ बाध्यकारी ढङ्गले चाहिँ त्यो राखिएको छ। अब त्यहाँ कस्ता दलित महिलाहरू उपस्थित हुन्छ भने त्यहाँ त्यो कार्यक्रममा जाने, नीति नियम के बनाउने ठाउँमा जाने, बस्ने, आउने, एक शब्द पनि बोल्न नसक्ने त्यस्ता खालका चाहिँ जनप्रतिनिधिहरू छनौट भएका हुन्छन्। अब त्यहाँ अलि अलि बोल्न सक्ने, अलि जान्न सक्ने त्यस्ता खालकाको प्रतिनिधित्व हुँदैन। जस्तो युवाहरू पनि युवा महिलाहरूको चाहिँ सहभागिता गराउनु पर्ने, जस्तो नीति निर्माण गर्दाखेरि, जस्तो बस्ती स्तरको योजना तर्जुमा गर्दाखेरि त्यहाँ अरूलाई सहभागी गराइँदैन। जनप्रतिनिधि बाहेक अरू चाहिँ बालबालिका बाल क्लबहरू हुन्छन्, युवा क्लबहरू हुन्छन्, त्यसपछि गएर महिला सञ्जालहरू हुन्छन्, उनीहरूलाई समेत सहभागिता गराएर त्यो नीति निर्माण गरिदिएको भए, योजना तर्जुमा गरिदिएको भए उनीहरू त्यो बाल मैत्री, त्यसपछि गएर महिला मैत्री, मानवाधिकार मैत्री त्यस्तो खालको चाहिँ योजना निर्माण हुन सक्थ्यो। त्यस्तो हुन सकिरहेको अवस्था अहिले छैन।
कालीकोटको सदरमुकाम समेत रहेको खाडाचक्र नगरपालिकामा सिभिक र डेमोक्रेटिक स्पेसको अवस्था कस्तो छ भन्ने प्रमाणका लागि यिनै प्रतिनिधिमूलक भनाइहरू काफी छन्।
यो अवस्था खासै केही छैन। जसमा माथिबाट बजेट आछ भन्छन् अनि गाउँ वडामा नगरमा त्यस्तो युवाहरू महिलाहरू सम्बन्धी छुट्याउनु पर्यो, केही कार्यक्रम गर्नु पर्यो भनेपछि त्यहाँ अनि यहाँबाट बजेटहरू छैन, यस्तो उस्तो भनेर टाढिरहेको हुन्छन्। छैन त्यस्तो केही पनि। सहभागिता पनि गराउने त्यस्तो युवाहरूलाई महिलाहरूलाई सहभागिता गराउनुपर्छ। केही योजनाहरू गर्दाखेरि योजनामा भयो, कुनै केही कार्यक्रममा सहभागी गराउनु पर्यो भनेपछि महिलाको अरूको कति धेरैजना हुन्छन् भने महिला एकजनालाई पनि खासै धेरै सहभागी गराइँदैन।
जिल्लाका अन्य स्थानीय निकाय जस्तै यहाँ पनि शासन सञ्चालन प्रक्रियामा नागरिक सहभागिताको अवस्था निकै दयनीय छ। अधिकांशलाई कानुन र संविधानले प्रत्याभूत गरेको अधिकारका बारेमा थाहै छैन। थाहा पाउनेहरूले पनि यी अधिकारहरूको निर्वाध रूपमा उपभोग गर्न पाएका छैनन्। मानवाधिकार रक्षक सञ्जालकी सहसंयोजक दक्षिणा कुमारी शाहीको भनाई एकपटक सुनौ।
आवाज त सुन्दै सुन्दैन, धेरै पहलहरू धेरै उहरू एउटा कुराहरू केही गर्नुपर्छ भनेर आवाजहरू उठाइरहेको हुन्छन् युवाहरूले। हाम्रो आवाजहरू उठायो भनेपछि यता केही सुन्ने कामहरू हुँदैन।
हो, यसै कारण यहाँ शासन सञ्चालनमा लक्षित वर्ग र समुदायको स्थान खुम्चिएको छ, झन साँगुरिएको छ।
लोकतन्त्रको आधारभूत मूल्य मान्यता अनुसार सरकार सञ्चालन गर्दा वा निर्णय निर्माण गर्दा आम नागरिकलाई उचित रूपमा सहभागी गराउनुपर्छ। नागरिकको आवाजलाई सम्बोधन गरिनुपर्छ। दलित, महिला तथा पछाडि पारिएको समुदायलाई सहभागी गराइनुपर्छ। आम युवाको आवाज समेटिनुपर्छ। तर कालीकोटको खाडाचक्र नगरपालिकामा नागरिकका यी आधारभूत प्रजातान्त्रिक अधिकारहरू कुण्ठित भइरहेका छन्। स्थानीय सरकारमा दलित, महिला र युवाको सहभागिता अत्यन्तै कमजोर छ। आम नागरिकको आवाज नसुनिनु, अर्थपूर्ण प्रतिनिधित्व नहुनु भनेको लोकतान्त्रिक शासन व्यवस्थाको प्रतिकूल हो। स्थानीय सरकार सञ्चालन प्रक्रिया, बजेट तथा नीति कार्यक्रम निर्माण प्रक्रिया नै युवा मैत्री, दलित मैत्री, महिला मैत्री नभएको यहाँका स्थानीय युवाहरूको गुनासो छ।
दर्शकहरू, दलित महिलाहरूका लागि राजनीतिमा आउनु र राजनीतिक रूपमा निर्णायक तहमा पुग्नु साँच्चीकै दुर्लभ परिस्थिति हो। ठुलो सङ्घर्षपछि त्यो सफलता प्राप्त गरे पनि अथवा निर्णायक तहमा पुगे पनि उनीहरूको नेतृत्वलाई समाजले सहज रूपमा स्वीकार नगर्नु साँच्चीकै विडम्बनापूर्ण परिस्थिति हो। कालीकोटको जिल्ला समन्वयन समितिकी उपप्रमुख बिना विकको यो भोगाई त केवल प्रतिनिधिमूलक उदाहरण मात्रै हो। प्राय देशैभरको अवस्था यस्तै छ। कालीकोटको खाँडाचक्र नगरपालिकाका युवा, महिला तथा निर्वाचित दलित महिलाहरूले समेत भनिरहेका छन्, स्थानीय सरकारले नीति, कार्यक्रम, योजना निर्माण गर्दा हामीसँग कुनै सरोकार राख्दैन, हाम्रो आवाज सुन्दैन र हामीलाई कुनै सरोकार नै राख्दैन। त्यसो हो भने संविधानले ग्यारेन्टी गरेका नागरिकका मौलिक हकहरूलाई स्थानीय सरकारले चाहिँ किन यति धेरै उपेक्षा गरेको हो? अनि नागरिक समाजको अथवा नागरिकहरूको यस्तो अवस्थालाई किन साँगुरो बनाउँदै लगेको हो? हामीले खाँडाचक्र नगरपालिकाका उपप्रमुख गणेश बहादुर शाहीलाई यी र यस्तै प्रश्नहरू गरेका छौँ। उपप्रमुख शाहीसँग कालीकोट सदरमुकाम मन्मामा छायाङ्कन गरिएको टेलिभिजन संवाद अबको प्रस्तुतिमा। गणेश सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद अधिकारी सर।
लोकतन्त्रमा विश्वास गर्नुहुन्छ तपाईँहरू?
विश्वास मात्रै होइन हजुर, लोकतन्त्रको लागि यो खाँडाचक्रको एउटा ऐतिहासिक कुर्बानी गरेको इतिहास छ। त्यसभित्रको म पनि एउटा पात्र हुँ। लोकतन्त्र भन्ने बित्तिकै आम जनताभित्रको पनि सरकारको कुनै पनि ठाउँमा पहुँच नभएको जनताहरूको प्रतिनिधित्व हामीले गऱ्यौँ।
हिजोको त्यो ऐतिहासिक विरासत, लोकतन्त्रका लागि गरेको कुर्बानी, लोकतन्त्रका लागि गरेको योगदान, बलिदान, त्याग अनुसार चाहिँ यहाँका दलित, महिला, युवाले त्यो लोकतन्त्रको अनुभूति चाहिँ गर्न पाएका छन् कि छैन? त्यो व्यवस्था चाहिँ अहिले तपाईँहरूले, उनीहरूले प्रत्यक्ष रूपमा आफूले लोकतन्त्रको अनुभूति गर्न पाएको छन् वा छैनन्, त्यो व्यवस्थालाई अङ्गीकार गर्नुभएको छ कि छैन भन्ने मेरो प्रश्न हो।
लोकतन्त्र वास्तवमा चाहिएकै काठमाडौँको लागि लोकतन्त्र होइन। लोकतन्त्र चाहिएकै यो कालीकोट जस्ता हिमाल वरिका जिल्लाहरू मान्नुहोस् होइन, दूरदराजका चाहिँ बस्तीहरूको आवाज हो। हिजो हामीले लोकतन्त्रको आवाज मात्रै दिएका छैनौँ कि अनुभूति पनि जनतालाई निश्चित भएको छ। महिलाहरूको राजनीतिमा कुनै पहुँचै थिएन। दलितहरूको यतिसम्म पनि तपाईँ मानिलिनुहोस् एउटा विद्यालयमा गएर पढ्नु पर्दा पनि छुट्टै बसेर पढ्ने त्यस्तो खालको निर्मम क्रूर खालको चाहिँ होइन अवस्था थियो। त्यहाँबाट अहिले हामी धेरै विकास गरेका छौँ, धेरै अगाडि बढेका छौँ। धेरै भन्नाले हामीले ठाउँ ठाउँमा हामीले नेतृत्व लिएका छौँ। सङ्घ, सङ्गठन, राज्य का चाहिँ सम्पूर्ण तिनवटै निकायहरूमा चाहिँ दलितहरूको प्रतिनिधित्व छ र सरकार छ।
अब त्यसो भने मेरो यहीँनिर यही गणेश सर, तपाईँहरूको प्रतिनिधित्वको कुरा गर्नुभयो, संविधानले त प्रमुख महिला भयो भने उपप्रमुख पुरुष, पुरुष अथवा महिला र पुरुषको रेसियो मिलाउनु पर्ने, तपाईँहरू मानिलिनु तपाईँहरू त दुवैजना पुरुष हुनुहुन्छ भने चाहिँ प्रतिनिधित्व त यहीँ घटाइरहनु भएको छ तपाईँहरू।
भन्नु हजुर, भन्नुहोस् हजुर। उम्मेदवारी नै नहुँदाखेरिको यो मैले अवसर यहाँसम्म जनताले मलाई पुर्याएको स्थिति हो। म आउँदै गर्दा त महिलालाई चाहिँ निषेधित गर्ने कुरा होइन कि म झन् यो महिलाको हकहितको लागि लड्ने, दलितको हकहितको लागि लड्ने, जनजातिको हकहितको लागि लड्ने, पिछडा वर्गको हकहितको लागि लड्ने, त्यति मात्रै नभएर रिमोट एरिया भनौँ न दुर्गमको लागि चाहिँ लड्नुपर्ने एउटा नेतृत्व महिलाको कोटामा यहाँ आउँदै आउँदै गर्दा मलाई लाग्छ अझ होइन सुगम हुन्छ होला, होइन अझ राम्रो हुन्छ होला भन्ने मलाई विश्वास छ। र हामीले हरेक योजनामा तपाईँले एउटा कुरा सठिक म के भन्छु त भन्दाखेरि हामीले नीति तथा कार्यक्रम ल्यायौँ। हाम्रो खाँडा चक्र नगरपालिकाले नीति तथा कार्यक्रम ल्याउँदाखेरि कहाँसम्म तपाईँ विश्वास गर्नु, हरेक हाम्रो निर्णय, नीति, विकास, विनियोजन सबैमा वर्गीय पक्षधरताको आधारमा चाहिँ हामीले दिनेछौँ भनेर हामीले चाहिँ मतलब पहिलो प्रतिबद्धता जाहेर गरेका छौँ।
तपाईँले ल ठिक छ गणेश सर, यो एकदमै राम्रो पोइन्ट ल्याउनु भयो। तपाईँले नीति कार्यक्रम ल्याउनु भयो, सबै लक्षित समूह, वर्ग, पछाडि पारिएको समुदाय, युवा सबैलाई समेटिने छ भनेर ल्याउनु भयो होइन। तपाईँले त्यो नीति निर्माण गर्दा, त्यो डिसिजन मेकिङ गर्दा सम्बन्धित व्यक्तिहरूलाई सोध्नुभयो त युवाहरूको आवश्यकता के छ, महिलाहरूको आवश्यकता के छ, दलितहरूको आवश्यकता के छ, दलित महिलालाई कसरी इम्पावर गर्ने, यो विषय चाहिँ उनीहरूको आवाज चाहिँ सम्बोधन गर्नुभयो त? तपाईँले सम्बोधन गर्नु भएन भन्ने गुनासो मेरो क्यामेरामा रेकर्ड भएका छन्। अब के भन्नुहुन्छ?
कसले के भन्यो भन्दै गर्दा हामी त्यतातिर नजाउँ, हामीले के गर्यौँ त्यतातिर आउनु पर्यो। मलाई त्यस्तो लाग्छ।
के गर्नुभयो त भनिदिनु त। दलित मैत्री नीति के ल्याउनु भयो, युवा मैत्री, महिला मैत्री के चाहिँ गर्नुभएको छ ठ्याक्कै भनिदिनुहोस् त।
हामीले यो खाँडा चक्रले प्राप्त गरेको बजेट, जो विनियोजन गर्न सक्ने बजेट मध्ये जो कि यो अघिल्लो सरकारले पनि गर्न नसकेको हाइटबाट हामीले बजेट चाहिँ गाउँमा दिएका छौँ, न कि हामीहरूको मतलब मातहतमा नभएर वडाको वडा अध्यक्षको मातहतबाट त्यो बजेट तल सिधै जनतासँग जाने गरिकन त्यो दिएका छौँ। एउटा पाटो त्यो भयो होइन। र अर्को पाटो के भयो त भन्दाखेरि नीतिगत रूपमा चाहिँ वर्ग लक्षित र वर्गीय पक्षधरताको आधारमा चाहिँ होइन बजेटको पनि विनियोजन गरेको छ, न्याय नीति होइन सम्प्रेषण गर्ने त्यो कुराको पनि प्रतिबद्धता जाहेर गरिएको छ।
प्रतिनिधित्व भयो, संविधानले पनि ग्यारेन्टी गर्यो, महिला हुनुपर्ने, दलित हुनुपर्ने, दलित महिला हुनुपर्ने ग्यारेन्टी गरिदियो, प्रतिनिधित्व पनि गर्न बाध्य भए राजनीतिक दलहरू, प्रतिनिधित्व पनि भयो। तर निर्णय निर्माण गर्दा, नीति बनाउँदा, नियम बनाउँदा उनीहरूको आवाज सुनिँदैन, उनीहरूलाई माइनोरिटीमा राखिन्छ, उनीहरूको कुरा सुनिँदैन।
त्यसो होइन त तपाईँले के बुझ्नुहोस् भने कामहरू कोही कसैले पनि आफ्नो तरिकाले गर्ने हुन्छ, आफ्नो शैली तौर तरिकाहरू हुन्छ र विचारको कुरा भयो होइन। र त्यो विमर्श गरेरै जाने र सोधेरै जाने कुरामा जो तपाईँहरूले जो भन्नुभयो मैले सोध्नु पर्दैन होला भन्ने लाग्छ। मेरो आफ्नै जीवन 24 वर्षपछि सङ्घर्षको मैदानबाट म होइन यो समुदायमा म उपस्थित छु। मेरो घरमा 24 वर्षपछि म उपस्थित छु, किनभने हिजोको चाहिँ सामन्ती राज्य व्यवस्थासँग लड्दै लड्दै आउने क्रममा विषयवस्तु भनेकै जो तपाईँले उठाइराख्नु भएको छ तिनी थिए। त्यसैले म यसमा अत्यन्तै गौरव गर्छु।
हिजो त्यही मुद्दा लिएर जनतामा जानुभयो, लड्नुभयो, सारा तपाईँहरू सङ्घर्ष गर्नुभयो, आज तपाईँहरू आफ्नै नेतृत्वमा हुनुहुन्छ।
म हो अब हामी जनतामा गयौँ र अहिले हामीले के गर्यौँ भन्नु मानिलिनुहोस्, कालीकोट हो, रिमोट एरिया हो, यहाँ महिलाहरू विशेष गरिकन चेतनामा अझै अफ गर्न कुरा धेरै बाँकी छ। हामी व्यवस्था त बदल्यौँ, अवस्था पूर्ण रूपमा बदलियो भन्ने कुरा होइन। त्यसैले यो अवस्था नै बदल्नको लागि चाहिँ हामीले हामीसँग भएको मतलब दिमाग बुद्धि सबै लगाएका छौँ एकातर्फ भने हामीले पाउने, हामीले प्राप्त गरेको चाहिँ प्राप्त गर्ने सबै बजेट हामीले चाहिँ पुरा जनतासँग केन्द्रित गरेका छौँ।
पछाडि पारिएको वर्गलाई, समुदायलाई होइन, इन्जिनियरिङ, डक्टर अथवा उपल्लो स्तरको उच्च शिक्षाको लागि नगरपालिकाले पहल गरेका छैन, छात्रवृत्ति दिएको छैन।
हो हो, उच्च शिक्षाको लागि हामी एकदम गरेका छौँ। हजुर, मैले त्यही भन्दैछु, उच्च शिक्षा पढ्नको लागि इन्जिनियर साहब, डक्टर साहब होइन, एउटा दलितको छोराले पनि त्यहाँ पहुँच होस्, पढ्न सकोस्, यदि त्यो खालको बन्न सक्छ भने। त्यति मात्र होइन, अन्य छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ, दलित लक्षित अन्य छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ। अनि अब त्यो पढ्ने व्यवस्थासँग मात्रै सम्बन्धित नभएर अन्य सिपमूलक कामहरू, जस्तै हामीले त्यो ट्रेनिङ दियौँ भने त्यहाँ होइन, त्यहाँ चाहिँ एउटा दलितको बच्चा, त्यहाँ एउटा कुनै महिला त्यहाँ गएर सिक्यो भनेपछि ऊ आत्मनिर्भर हिसाबले चाहिँ मानव भोलि गाडी घोडा बनाउँछ होइन, अनि त्यसपछि गएर अब बत्तीतिरको काम गर्छ, त्यस्तै गरेर सिलाइ बुनाइ काम गर्छ होइन, त्यस्तै अन्य विविध होइन आइटीतर्फको काम गर्छ। त्यो पनि हामीले चाहिँ पार्ट पार्ट पिस पिसमा सबै वडा वडा तहमा त्यो पनि काम गरेका छौँ। त्यति मात्रै नभएर अब जस्तै गाउँहरूमा, प्रत्येक गाउँ गाउँहरूमा हामीले यहीँ 7 नम्बर वडामा लगायतका यी धेरै वडामा त्यहाँ हामीले नै पैसा दिएर अब वाइफाईको सुविधा दिने व्यवस्था गर्दैछौँ हामी। त्यसपछि गएर किन इन्टरनेटसँग जनताको पहुँच होस् भनेर हामीले पहिलो प्रयासमा चाहिँ हामीले बत्ती पुर्यायौँ। यो जुन यो राष्ट्रिय प्रसारण लाइन छ त्यो पनि जनताको घर घरसम्म हामी पुर्याउने लक्ष्य अनुसार चाहिँ हामी अगाडि बढिराखेका छौँ। जनतासँग त पैसा त छैन, नहुन सक्छ। लाइन पनि मिटर बक्ससहित, लाइनसहित, बल्बसहित जोडिदिने समेतको व्यवस्था गरिदिएका छौँ।
गणेश सर, हाम्रो समय एकदम छोटिएको छ। जस्तो सैद्धान्तिक रूपमा भन्नुपर्दा लोकतन्त्रमा नागरिकको स्थान सबैभन्दा उच्च हुन्छ। खास गरी तपाईँहरूको पालिकाले समावेशी रूपमा सबैको आवाजलाई सुनेर नीतिहरू बनाउने, सबैको आवश्यकतालाई सम्बोधन गर्ने, उनीहरूका मौलिक हकहरूको संरक्षण गर्ने, स्वतन्त्रताको संरक्षण गर्ने, एउटा समतामूलक समाज निर्माण गर्ने, यसमा तपाईँहरूको पहल र प्रयास अब के रहन्छ?
तपाईँ एउटा के ढुक्क रहनुहोस् भनेपछि हामी हाम्रो कालीकोटभित्र पनि खाँडाचक्र भने सदरमुकामको चाहिँ नगरपालिका भएको हुनाले हामीले प्लान कस्तो बनाउँछौँ त्यसमा चाहिँ अरू अरू पनि निर्भर हुने स्थिति आउँछ। प्रत्येक वडामा एउटा एउटा नमुना बनाउँछौँ। युवा लक्षित कार्यक्रम नमुना बनाउँछौँ, महिला लक्षित कार्यक्रम नमुना बनाउँछौँ, दलित लक्षित कार्यक्रम नमुना बनाउँछौँ, कुर्बानी गर्ने शहीद परिवारहरू, घाइते परिवारहरू होइन, त्यस्तै बेपत्ता परिवारहरू सँग लक्षितहरूको कार्यक्रम बनाउँछौँ। हामीले नीति तथा कार्यक्रममा त्यो मतलब एकदम सेटमा पनि छौँ।
तपाईँहरू आफूले सेट गर्नुहुन्छ कि मैले अझै भन्न खोजेको चाहिँ आफूले सेट गर्नुहुन्छ कि त्यो समुदायलाई सोधेर, त्यो समुदायको भेला गरेर, युवाहरूको भेला गरेर, महिलाहरूको भेला गरेर तपाईँहरूको आवश्यकता के हो यहाँ ल्याउनुहोस्, हामी नीति कार्यक्रमलाई समेट्छौँ भन्ने चाहिँ प्रयासमा, त्यो अभ्यासमा चाहिँ कहिले जानुहुन्छ?
हजुर, हामी अटोमेटिक। हजुर, यो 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 ठिक कुरा गर्नुभयो हजुरले। किन लोकतन्त्रको चाहिँ एउटा मेन गुजी कुरा भनेकै त्यही हो, जहाँ कि आम जनतालाई सहभागी गरेर नीति निर्माण, पोलिसी निर्माण गर्ने कुरा नै यो मेरुदण्ड हो लोकतन्त्रको। त्यसो भएको हुनाले र अर्को कुरा सँगसँगै के पनि हो भने नेतृत्वको, सरकार भनेको आफैमा एउटा नेतृत्व हो नि हजुरको, होइन? सरकारको चेतनामा नभएर केही पनि त खोजी पनि हुँदैन। हामी स्वयं हाम्रो चेतना नै हामी आफै दलित लक्षित छौँ कि सर्वहारा लक्षित छौँ हामी। त्यसो भएको हुनाले त्यही किसिमले हामी जनतासँग गएका छौँ। वडा टोल स्तरमा पनि हामी पुगेका छौँ। त्यहाँबाट वडामा, टोलबाट वडामा ल्याउँछौँ, वडाबाट चाहिँ हामी नगरमा ल्याउँछौँ, नगरबाट हामी बाहिर लिन्छौँ, आमको सहभागी गर्छौँ, त्यसबाट चाहिँ अगाडि बढ्ने कुरा हो। मात्र फरक यति हो, तपाईँ अहिले भर्खर हामीसँग तपाईँको चाहिँ भेटघाट, यो हाम्रो सरकारसँग तपाईँको भेटघाट यो पहिलो प्रयास हो।
मैले तपाईँको सबै घुमिसकेको छु, यहाँका महिलाहरूको आवाज रेकर्ड गरिसकेको छु, अवस्था के छ, युवाहरूको अवस्था के छ, आवश्यकता के छ, तपाईँहरूले कति इग्नोर गर्नुभएको छ, सबै हेरिसकेको छु मैले।
मैले भन्नु यो पहिलो प्रयास हो। ठिक, सायद त्यो हेर्दै गर्दा हाम्रो नीति तथा कार्यक्रम पनि वेबसाइटमा होला, तपाईँ त्यो हेर्न सक्नुहुन्छ, होइन? र एउटा पाटो के पनि हो भनेपछि कसरी बुझिदिनु पऱ्यो भनेपछि हामी अहिले ओरिएन्टेसन मात्रै गरेको छौँ, हामी त फर्स्टमा छौँ नि हजुरको, हामी सरकारमा त सुरुमा आउँदैछौँ है। हिजोको अनुभव, हिजोको सरकारमा अरूहरू आउनुभएको उहाँहरूको अनुभव सहित पनि आएका छौँ छनलाई, तर हामीसँग आफै त्यस्तो खालको मतलब जे छ हाम्रो अनुभव एउटा पाटो भयो। सरकारमा जाँदै गर्दा यो पहिलो वर्ष त हामीलाई लगभग परीक्षण के गर्ने, कहाँ के छ त्यो सबै कलेक्सन गर्ने नै हुन्छ होला सायद लाग्छ मलाई।
अब मेरो अन्तिम प्रश्न, अब यो नगरपालिकामा, यो नगरपालिकाका ती तमाम महिलाहरूले, ती तमाम दलितहरूले, ती तमाम युवाहरूले अब चाहिँ हाम्रो आवाज सम्बोधन गरिएन, हामीलाई सुनेन, हामी लक्षित कार्यक्रम ल्याएन, अथवा हाम्रो मौलिक हक, हाम्रो मानवाधिकार हनन भयो भन्ने गुनासो अब चाहिँ सुन्नु पर्दैन।
अनि हजुर भन्नु, हजुर हजुर भन्नु, सायद यो जो क्वेसन गर्नुभएको छ तपाईँले सुन्नुपर्ने मात्रै होइन कि लाग्छ तपाईँले हामीलाई टाढैबाट बधाई दिनुहुन्छ होला है, धन्यवादको पात्र हामी हुन्छौँ होला है।
धन्यवाद। त्यो अवस्था सिर्जना होस्, तपाईँको यो प्रतिबद्धता पुरा होस्, हामी यो कामना गर्छौँ।
हजुर हजुर।
यो समयका लागि, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, लोकतन्त्रमा नागरिक समाजको भूमिका साँच्चीकै महत्त्वपूर्ण हुन्छ। आम नागरिक वा नागरिक समाजको त्यस्तो भूमिकालाई नीति निर्माण प्रक्रियामा स्थानीय निकायले सहभागी गराएर राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक लगायत सबै प्रक्रियामा उनीहरूको भूमिकालाई बढावा दिनुपर्छ। तब मात्र लोकतन्त्रको अनुभूति त्यहाँका नागरिकले र नागरिक समाजले गर्न सक्छन्। अझ त्यसमा पनि युवा, महिला र दलितहरूको उपस्थिति र सहभागिता त साँच्चीकै महत्त्वपूर्ण हुन्छ र यो लोकतन्त्रको मेरुदण्ड पनि हो। त्यसैले लोकतन्त्रको सुदृढीकरणका लागि स्थानीय सरकारले राज्यद्वारा पिँधमा पारिएका, पछाडि पारिएका वर्ग र समुदायका यी आवाजहरूलाई सम्बोधन गर्नुपर्छ।
खाँडाचक्र नगरपालिकाका उपप्रमुखले आज जुन सम्बोधन गर्नुभएको छ र जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हामी त्यसको कार्यान्वयन भएको हेर्न चाहन्छौँ। हस्त, कार्यक्रम हाम्रो सरोकारको आजको श्रृङ्खला यहीँ सक्छौँ। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।